नमस्ते, ज्वजलपा सबैलाई। अहिले मैले सानो भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ अस्ति हामीले 10 तारिक जुन चाहिँ रेली गरेको थियौँ यो गाँजा ट्याब्लेटहरूको विषय लिएर, त्यसमा कतिजना दिदीबहिनीहरू सामेल हुनु भएन, आफ्नो कामले बिजी हुनुभयो। र तपाईँहरूले पनि अहिले आफ्नो गाउँमा कतिजना त अब सुध्रेको छ, कतिजनाले टेरेको छैन होइन। आफ्नो आसपासमा तपाईँहरूले देख्नुभयो या कुनै नानी स्टुडेन्टहरूले खाएको देख्यो भने तपाईँहरूले जानकारी दिनु सक्नुहुन्छ। हरेक जग्गामा पुलिसहरूले त काम गर्न सक्दैन, किनभने उनीहरू आउँदा आउँदा उनीहरूले सबै साइड गरेर पक्रिनु सकेको छैन। र हाम्रो पनि एउटा समाजमा बसेर हाम्रो गाउँ सुधार्ने हाम्रो पनि एउटा फर्ज हो। र जब हामी नारी जतिजना पनि छौँ, हामीले अब घर चलाएर आफ्नो नानीपानीलाई भविष्य बनाउन सक्छौँ भने अलिकति आफ्नो गाउँ पनि सुधार्न सक्छौँ। र तपाईँहरू सबैलाई म बिन्ती गर्दैछु कि जति पनि मेरो भिडियो हेर्नुहुन्छ र लेडिसहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो अलिकति ध्यान दिनुहोस् कि यहाँ स्टुडेन्ट जो हाम्रो रामझोडा बजार हिन्दी हाई स्कुल छ, त्यहाँनिर गरगन्डा, तुलसी, दुम्सी, हन्टु सबैको नानीहरू पढ्नु आउँछ। र उहाँ नानीहरूले कतै खाएको देख्नुभयो या गऱ्यो भने चाहिँ तपाईँहरूले पनि जानकारी दिनुहोस् या त्यो नानीलाई कराउनुहोस्। र आसपासमा कोहीले बेच्छ भने पनि उसलाई त्यो मजाले मिलेर सम्झाउनुपर्छ। हामी सबैजना मिलेर हामीलाई पनि जानकारी दिनुहोस् र एक खेप सम्झाउनुपर्छ, दुई खेप सम्झाउनुपर्छ, भएन भएन पनि त्यसको पनि उपाय हुन्छ। र साथीहरू, म यही नै भन्दै अहिलेको भिडियो समाप्त गर्दैछु। सबैलाई बाई। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु।